त्यत्रो बिन्ती गरेर हात जोडेर तेरो खुट्टा छोएर यो घरबाट निस्केर जा, तँ गएपछि हाम्रो घरमा खुसी आउँछ। यदि हाम्रो खुसी देख्न चाहन्छस् भने तँलाई हाम्रो आँखा अगाडि जिन्दगीभर अनुहार नदेखा भनेको होइन? तँ लुरु लुरु फेरि किन आइस यहाँ? तैँले के चाहन्छस्?
हो आमा, म यो घरमा कहिल्यै पनि फर्केर आउँदिनँ भनेर गएकी थिएँ, तर यो घरबाट निस्केर गएपछि मैले जाने ठाउँ कतै पनि पाइनँ। त्यही भएर म फेरि फर्केर यही घरमा आएँ। बिन्ती छ आमा, हजुरलाई जे जे भन्न मन लाग्छ भन्नुहोस्, तर मलाई यो घरबाट ननिकाल्नुहोस्। बरु म हजुरले जे जे भन्नुहुन्छ त्यही त्यही मान्छु।
तिमी यो घरबाट निस्केर गइसकेपछि अब त हाम्रो सुखको दिनहरू आए भनेर हामी खुसी भएका थियौँ। फेरि पनि तिमीले हामीलाई दुःख दिन, तनाव दिनको लागि यही घरमा फर्केर आयो होइन? अहिले त दाई पनि घरमा हुनुहुन्न, तिमीलाई यहाँ कसैले पनि देखेको छैन। त्यही भएर तिमी यहाँबाट खुर्क फर्केर जाऊ। अहिले जग्गा पनि बिक्री भएको छैन। जग्गा बिक्री भइसकेपछि आमाले अलिकति सम्पत्ति र पैसा दिन्छु भन्नुभएको छ। अहिलेलाई बरु अलिअलि पैसा आमाले दिनुहुन्छ, त्यो लगेर यहाँबाट खुर्क गइहाल।
म पैसाको लागि यहाँ आएकी होइन, सम्पत्तिको लागि आएकी पनि होइन। मलाई केही चाहिँदैन, बरु खान पनि नदिनुहोस्, तर मलाई बस्न मात्रै भए पनि दिनुहोस् न।
होइन, यसले त अति गरिसक्यो त। यसलाई त मैले तैँले हाम्रो बदनाम गर्ने भइस होइन? मेरो छोराको बिहे अन्त हुन नदिने भइस। तँलाई जति भन्दा पनि लागेन, तँ अब मेरै हातबाट मर्छस्। एउटी आमाले आफ्नो छोराछोरी खुसी भएको हेर्न चाहन्छे, उनीहरूको भविष्य राम्रो हुन्छ भने म तँलाई मार्न पनि पछि पर्दिनँ। यति कुरा चाहिँ याद राख।
आमा, म यो घर छोडेर गएकी थिएँ, यो घरमा कहिले पनि फर्केर आउँदिनँ भनेर बाचा पनि गरेकी थिएँ। तपाईँले यो घरमा कहिले पनि पाइला नटेक भनेपछि तपाईँको आज्ञा मानेर म यो घरमा कहिले पनि पाइला टेक्दिनँ भन्ने सोचेकी थिएँ। तर म मर्नु बाहेक अरू केही विकल्पै देखिनँ। त्यसैले म अन्त कतै गएर मरेँ भने अरूले सोधपुछ गर्दा म त यही घरबाट निस्केर गएकी हुँ, घरमा झगडा भएर यस्तो भएको होला भनेर सोधपुछदेखि लिएर पुलिस केससम्म पनि हुनसक्छ। तपाईँलाई बेकारमा तनाव मात्रै हुन्छ, विभिन्न आरोप लगाउन सक्छन् भनेर मात्रै म यहाँ आएकी हुँ। त्यसैले आमा, तपाईँले मलाई मार्न चाहनुहुन्छ भने मार्नुहोस्, म अरूको हातबाट मर्नुभन्दा तपाईँकै हातबाट मर्न चाहन्छु। म तपाईँको हातबाट मर्न पाएँ भने खुसी भएर प्राण त्याग गर्छु। मलाई मार्नुहोस् आमा।
ए, तँ मर्न चाहन्छस्? तँ मर्न चाहन्छस्? यसलाई त म मारिदिन्छु।
आमा, यो कतै हामीले नराम्रो त गर्न लागेको छैन, छोडिदिनुहोस्। भयो आमा, छोडिदिनुहोस्।
यसलाई म छोड्दिनँ, मारेर छाड्छु म यसलाई।
आमा भयो, छोडिदिनु क्या, भयो आमा, छोडिदिनु न।
छोड, म यसलाई मार्छु।
आमा, यो हामीले कतै गलत त गर्न लागेन, छोडिदिनु आमा।
तपाईँले के गर्नुभएको आमा यो?
के गर्नु नि बाबु, यसलाई मैले घरबाट निस्केर जा भनिरहेको थिएँ। तँ मेरो घरमा पाइला टेक्नु पर्दैन, तैँले गर्दाखेरि मेरो घरमा अशान्ति भयो, अलक्षिणी लाग्यो, तैँले गर्दाखेरि हामीलाई तनाव भयो, घर परिवार सबैजना छिन्न भिन्न भए। यो सब तेरो कारणले भएको हो। तँ यो घरबाट निस्केर जा भन्दा भन्दै पनि यसले मानिन, फेरि फर्केर टुप्लुक्क आइपुगी।
यसले मार्दिनु आमा भनी मैले पनि यसै नहुने त्यसै नहुने भनेर सदाको लागि यसलाई अन्त्य गरिदिन लागेको।
आमा, तपाईँ यस्तो कुरा गर्नुहुन्छ? यसलाई मारेर समस्याको समाधान हुन्छ? भोलि गाउँलेहरूले के भन्लान्? यसरी यसको हत्या गर्दा भोलि तपाईँ जेल गएर बस्नु पर्दैन? यो बुढेसकालमा जेलमा गएर बस्दा तपाईँको के हालत हुन्छ? तपाईँलाई कति दुःख हुन्छ? तपाईँको इज्जत के हुन्छ? अलिकति सोच्नु भएको छ? यसलाई छोडिदिनुहोस् आमा, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। ल ठिक छ, यो यही घरमा बसोस्, केही छैन। यसलाई निस्केर जा, घर छोडेर जा, केही पनि नभन्नुहोस्। अब हामी सबैजना यही घरमा मिलेर बस्छौँ। भोलिदेखि कसैले कसैको डाहा गर्ने छैनौँ। यसले आफ्नो लागि आफै गर्छ, आफै खान्छ। तर आमा, तपाईँले गलत गर्दै हुनुहुन्छ। यो सबै कुरा छोडिदिनुहोस्, तपाईँ घर जानुहोस्। बहिनी, तैँले घर जा। सीता, तिमी पनि उठ, आफ्नो काम गर।
यसलाई त
आमा छोडिदिनु भने हिँड्ने गर, हिँड्नु कि हिँड्नु, छोडिदिनु कि आमा?
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव तदेव विद्याबलं दैवबलं तदेव तदेव देवां श्रीगुरुं स्मरामि। जापस्तेषां जयस्तेषां कुशस्तेषां पराजय येषामिन्दिवरस्यामो हृदयस्थो जनार्दन। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वतीं प्रणम्यादौ सर्वकामार्थ सिद्धये। सिन्दुर हालिदिनु, सिन्दुर हाल्ने बेला भयो, सिन्दुर लगाउनुहोस्। ल, तपाईँहरूको विवाह सम्पन्न भयो, खुसी रहनुहोस्।
पण्डित बाजे, तपाईँलाई धेरै धेरै धन्यवाद। लिनुहोस् तपाईँको दक्षिणा।
ल, धन्यवाद।
लक्ष्मी, अब म देवीलाई भेट्न जान्छु। अब त तिम्रो इच्छा चाहना आकाङ्क्षाहरू पुरा भयो होला नि होइन? अब मलाई तिमीले एकछिन पनि रोक्न पाउँदिनौ।
बल्ल आज मेरो उद्देश्य पुरा भएको छ। मलाई जसरी हुन्छ आकाशको श्रीमती हुनु थियो, उहाँको हातको सिन्दुर लगाउनु थियो। आज मेरो सिउँदोमा उहाँको हातको सिन्दुर भरिएको छ। आज मैले उहाँको हातको सिन्दुरले आफ्नो सिउँदो रङ्ग्याउने मौका पाएँ। म आज एकदमै खुसी छु।
घरमा त चुकुल लगाइरहेको छ। कहाँ गएछ त यो लक्ष्मी? लक्ष्मी, ए लक्ष्मी! जाने बेला त लक्ष्मी म गएँ है भनेर सोधिहेरी गएको हो त म। त्यो गुम्बाले जरुरी काम छ काकी, एकछिन मेरो घरमा आउनुहोस् न भनेर गएको, घरमै छैन। फोन गरेको फोन पनि लाग्दैन। त्यस्तो जरुरी काम के रहेछ को नि त्यसको? दुःख दिनु पनि एउटा सीमा हुन्छ नि। त्यसले आज मेरो दिनभरि समय मात्रै खाइदियो। फेरि यो लक्ष्मी चाहिँ कहाँ गएछ भने? ओ लक्ष्मी, लक्ष्मी, ओ लक्ष्मी!
देवी,
बुढा हजुर आउनुभयो।
यसरी नरौ देवी, सबै ठिक हुन्छ। तिमीलाई गाह्रो भइरहेको छ, झन् गाह्रो हुन्छ। अनि डाक्टर साहबले के भन्नुभएको छ?
डाक्टर साहबले त तुरुन्त अपरेसन गर्नुपर्छ भन्नुभएको छ। पैसा पनि गुम्बा दाइले जम्मा गरिसक्नु भएको छ। देवीले तपाईँसँग एकचोटि नभेटिकन अपरेसन गर्दिनँ भनिन्। अपरेसन गर्न मान्दै मानिनन्।
हो र देवी, अब जे हुन्छ एकदमै राम्रो हुन्छ। अब त म यहाँ आइसकेँ। मैले भगवान्लाई प्रार्थना गरिसकेको छु कि मेरी देवीलाई केही पनि नहोस् भनेर। अब सबैजनाले भगवान्लाई सम्झेर अपरेसन गर्नुपर्छ।
हेर्नुहोस् न बुढा, मलाई त म बाँच्छु जस्तै लागेको छैन। मेरो त मनले नै हार खाइसक्यो। बाँच्छु कि भन्ने झिनो आश पनि मेटाइसके। अब त हजुर एक्लो हुनुहुन्छ। तर म मरे भने पनि तपाईँ एक्लै नबस्नु है, तपाईँले अर्को बिहे गर्नुहोस्।
यस्तो कुरा नगर देवी, म तिमी बाहेक अरू कोही कसैसँग पनि बिहे गर्न सक्दिनँ र नजिक पनि हुन सक्दिनँ। मलाई यति विश्वास छ कि भगवान्ले हामीलाई कहिले पनि छुटाउन सक्दैनन्। म तिमीलाई छोडेर अरू कोही कसैसँग पनि नजिक हुन सक्दिनँ। भगवान्ले तिमीलाई मदेखि टाढा बनाउन सक्दैनन् देवी। तिमीले यस्तो कुरा नगर। अब अपरेसन गर्नुपर्छ। दिनेश, जाऊ डाक्टरलाई बोलाएर ल्याऊ।
दिनेश छिटो है।
देवी नरौ न, नरौ न देवी।
आमाले मलाई मार्नै लागेको बेलामा धन्न गौरव आएर बचाउनु भयो। अबदेखि सीता यही बस्छे, हामी कोही पनि झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ भन्नुभयो। गौरवको मनमा पाप छैन। श्रीमान त मैले राम्रै पाएकी हुँ, सोझो, इमान्दार, मिलनसार। म त एकदमै भाग्यमानी रहेछु। तर यो सब भाँडिनुमा मेरै हात छ। मैले उहाँलाई कति नराम्रो व्यवहार गरेकी छु, तर उहाँले मलाई अहिलेसम्म नराम्रो व्यवहार केही पनि गर्नुभएको छैन। डिभोर्स भइसकेपछि पनि तिमी यहीँ आएर बस, म तिमीलाई माया गर्छु भनेर भन्नुभएको छ। म मर्न हिँडेको मान्छेलाई सम्झाइ बुझाइ गरेर यो घरमा स्थान दिएको म कहिले पनि भुल्न सक्दिनँ र भुल्नु पनि हुँदैन। जसरी हुन्छ म यही घरमा बसेर गौरवको शृमती भएर सबैको मन जित्नुपर्छ। हे भगवान, मलाई शक्ति देऊ।
जुन शक्तिले गर्दा गौरवको मात्रै नभएर सरिता, आमा सबैको मन जित्न सकु। बस, मलाई अरू केही चाहिँदैन, यति आशीर्वाद दिए पुग्छ भगवान।
देवीको श्रीमान तपाईँ नै हुनुहुन्छ?
हो डाक्टर साहब, देवीको श्रीमान मै नै हो।
ल, तपाईँलाई बधाई छ। आमा र बच्चा दुवैजना सकुशल हुनुहुन्छ।
डाक्टर साहब, छोरा जन्मे कि छोरी?
किन अहिलेको जमानामा पनि छोरा र छोरीमा भेदभाव गर्नुहुन्छ र?
होइन डाक्टर साहब, मैले त जान्न चाहेको मात्रै हो।
छोरी जन्मिन्, तपाईँको घरमा लक्ष्मीको आगमन भएको छ।
धन्यवाद डाक्टर साहब। मेरी श्रीमती त म बाँच्दिनँ होला भनेर आशै मारिसकेकी थिइन्। आफूले आफूलाई नै विश्वास गरेकी थिएनन्। तर हजुरले आमा र बच्चा दुवैजनाको ज्यान बचाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हामीले केही गरेका छैनौँ, हामीले त सिर्फ अपरेसन मात्रै गरेका हौँ। बचाउने नबचाउने सबै भगवान्को हातमा हुन्छ। तपाईँहरूलाई भगवान्ले आशीर्वाद दिनुभएको छ, तपाईँहरू ढुक्क हुनुहोस् है त।
अपरेसनै गर्नु परे पनि आमा र बच्चाको दुवैजनाको स्वास्थ्य अवस्था ठिक छ भन्नुभयो डाक्टर साहब।
हो आमा, आमा र बच्चा दुवैजना सकुशल छन् रे। हाम्रो त छोरी भइन् रे आमा।
बाबु, म त नातिनी भएकोमा एकदमै खुसी छु।
ओहो, हजुरको योभन्दा अगाडि ठुलो ग्रह दशा रहेछ, 7.5 लागेछ। ग गा गी स सा सी भनेपछि कुम्भ राशि रहेछ। कुम्भ राशिको त अब 7.5 को दशा अन्तिम चरणमा छ। यही बिचको समयमा सम्बन्धहरू बिग्रिने, आँटेका कामहरू नहुने, केही काम गर्न लाग्यो दशा लाग्ने, विश्वास गरेको मान्छेले धोका दिने, घरबार बिग्रिने, केही सानो कुरा भए पनि ठुलो क्षति हुने, जे काम सुरु गरे पनि त्यो बिग्रिने, आधा अधुरो रहने। तपाईँको ग्रह दशा हेर्दा यी सब कुराहरू देखिए। तर तपाईँ नआत्तिनुहोस्, टेन्सन नलिनुहोस्। तपाईँको 7.5 दशा सिद्धिन लागेको छ। अहिले तपाईँ समय र परिस्थिति अनुसार घर छोडेर हिँड्नुभएको रहेछ। श्रीमानसँग पनि राम्रो सम्बन्ध रहेनछ, खटपट भएको रहेछ। घर परिवारले पनि तपाईँलाई नराम्रो व्यवहार गरिरहेका रहेछन्।
सुन्नु न गुरु, मेरो सबैभन्दा ठुलो समस्या त मेरो श्रीमानसँग सम्बन्ध बिग्रेर डिभोर्स भएपछि पनि तपाईँलाई किन झुट बोल्नु, अहिले म श्रीमानकै घरमा बसिरहेकी छु। अब मेरो जीवन के होला कसो होला, मलाई त अहिलेको भन्दा पनि भविष्यको तनाव भइरहेछ गुरु। त्यही भएर के गर्दा कसो गर्दा राम्रो होला भनेर हेराउन आएकी।
हेर्नुहोस्, कुम्भ राशिलाई पहिले 7.5 को दशा लागेको थियो, अहिले सिद्धिन लागेको छ। तर केही समय तपाईँले दुःख गर्नुपर्छ, सङ्कटको सामना गर्नुपर्छ, किनकि यो तपाईँको 7.5 को दशा सकिने बेला हो। एउटा रुखमा चरा बस्दा पनि हाँगा हल्लिन्छ, उड्ने बेलामा पनि हाँगा हल्लिन्छ, किनकि दशा सकिने बेलामा यस्तै हुन्छ। यो बेलामा दुःख कष्ट आउन सक्छ। तपाईँको मन चञ्चल हुन्छ, घर परिवारमा पनि दुःख हुन्छ, तनाव हुन्छ। घर परिवारमा मेलमिलाप हुँदैन, झैझगडा हुन्छ, नराम्रो मात्र भइरहन्छ। म ठोकुवा गरेर भन्न सक्छु कि तपाईँको पहिलेकै श्रीमानसँग जीवन बित्छ। तपाईँलाई उसैसँग राम्रो हुन्छ, त्यही घरमा मेलमिलाप भएर बस्न सक्नुहुन्छ। यो भनेको अहिले तपाईँको परीक्षणकाल हो। तपाईँ त्यही घरमा बसेर दुःख गरेर उनीहरूको मन जित्नुभयो भने तपाईँको घरमा मेलमिलाप हुन्छ। जे काम गरे पनि तपाईँसँग सोध्ने बुझ्ने गर्छन्। तपाईँलाई देवी जस्तै मान्छन्, रानी बनाएर राख्छन्। तपाईँले केही समय दुःख कष्ट गर्नुपर्छ। तपाईँलाई कहिले मरौँ मरौँ जस्तो लाग्छ, कहिले यता जाउँ कहिले उता जाउँ जस्तो लाग्छ, कहिले घरै छोडेर जाउँ जस्तो लाग्छ। विभिन्न समस्याहरू आइपरेका छन्। तपाईँ कहिले घर छोडेर जानुहुन्छ, फेरि फर्केर आउनुहुन्छ। घरका मान्छेले पनि तपाईँलाई घरबाट निकाल्न खोजिरहेका छन्। तपाईँलाई कसैले भाँड्न खोजिरहेको छ, तर नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। तपाईँको जीवन उसैसँग बित्छ। तर अझै पनि तपाईँलाई समस्याहरू आइपर्छन्। दुःखपछि सुख आउँछ भने चाहिँ अहिले केही खरपट भए पनि पछि तपाईँको भविष्यकाल त्यही घरमा बित्छ। तर तपाईँले यति कुरा चाहिँ विचार गर्नुहोस् कि तपाईँले घर छोडेर चाहिँ हिँड्नु भएन।
त्यसो भए मेरो बिहे अहिलेकै श्रीमानसँग हुन्छ त गुरु?
बिहे मात्र होइन, सन्तान पनि हुन्छन्, राम्रो घरजम हुन्छ। मैले भनिहालेँ नि त, तपाईँले यति धेरै माया गरेर राख्छन् कि तपाईँको घर परिवारले, बुढाले विगतका सारा कुराहरू बिर्सनुहुन्छ। तपाईँलाई सारा संसार बिर्सिएर महारानी बनाएर राख्छन्। तर अहिले तपाईँको माइतीमा पनि राम्रो छैन, घर परिवारमा पनि राम्रो छैन। यो सारा उतार चढाव भनेको ग्रह दशाको खेल हो। तपाईँलाई राम्रो हुन्छ, तपाईँ ढुक्क भएर जानुहोस्।
धन्यवाद गुरु, मलाई यही कुराको तनाव थियो। अब म घर जान्छु, दुःख गर्छु, कष्ट सहन्छु, मेरो श्रीमान, सासू, नन्दको मन जित्छु।